एउटा कुरा याद गरौँ, परिवार पैसाभन्दा पनि ठुलो धन हो, सबै थोकभन्दा पनि अति नै बहुमूल्य धन हो। यदि तपाईँ बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ भने एउटा कुरा याद गर्नुहोस्, तपाईँको उपस्थितिले, तपाईँको प्रेमले मात्रै एउटा असल घर बनाउन सक्छ, एउटा असल घरको जगलाई निर्माण गर्न सक्छ। पैसा नकमाउनु भनेको होइन, कमाउनु पनि पर्छ। तर धेरैजसो बुवा आमाले आफ्नो छोराछोरीलाई छोडेर वैदेशिक रोजगारमा गएको कारणले गर्दाखेरि परिवारको अस्तित्व नै डामाडोल अवस्थामा हामी देख्न सक्छौँ। पछिल्लो समय घरहरूमा दुष्टले धेरै ठुलो आक्रमण गर्न खोजिरहेको छ, किनभने बुवा आमाको उपस्थिति छैन, मेन मुख्य व्यक्तिको उपस्थिति नभएको कारणले गर्दाखेरि एउटा घरहरू चाहिँ टुक्रा टुक्रा हुँदैछ। यो बडो दुःख लाग्छ। सो एउटा कुरा याद गर्नुहोस् प्रिय, एउटा बुवा आमा यदि तपाईँ अभिभावक हुनुहुन्छ भने एउटा घर चाहिँ पैसा कमाउने परियोजना मात्र होइन, जसलाई हामी प्रड्युस पनि भन्छौँ नि। एउटा घर चाहिँ पैसा कमाउने एउटा प्रोडक्सनको घर मात्रै चाहिँ होइन, परियोजना गर्ने घर होइन, तर एउटा घर चाहिँ परमेश्वरले तपाईँ र मलाई दिएको पवित्र पवित्र जिम्मेवारी हो। अनि तपाईँको उपस्थितिले मात्रै एउटा सन्तानलाई आशिष मिल्न सक्छ, एउटा सन्तानले असल बाटोलाई पहिलाउन सक्छ। एउटा सन्तानलाई बुवा आमाको उपस्थिति अति नै महत्त्वपूर्ण हुन्छ। आफ्नो बुवा आमाको उपस्थिति उसलाई चाहिन्छ। केवल विदेशबाट पठाएको पैसा मात्र होइन, बाहिर देशमा गएर पठाएको रकम मात्रै परिवारलाई चाहिएको होइन, तपाईँको उपस्थिति पनि चाहिएको हो। अनि हामीले विचार गर्नुपर्ने कुरा चाहिँ परिवारलाई चाहिँ पैसा मात्र होइन, तपाईँ हाम्रो उपस्थिति र साथ पनि चाहिन्छ। त्यही कारणले गर्दाखेरि हामीले विचार गर्नुपर्ने कुरा, घरको शान्ति, घरको प्रेम, घरको एकतालाई बचाउनु चाहिँ सबैभन्दा ठुलो सम्पत्ति होइन र? तपाईँले कसरी लिनुभएको छ? कि पैसा कमाउनु मात्रै सबैभन्दा ठुलो कुरा तपाईँले सोच्नु भएको छ? अब त्यो नै सोच्नु भएको भने मेरो भन्नु केही पनि छैन। तर घरलाई बचाउन चाहनुहुन्छ, घरमा शान्ति ल्याउन चाहनुहुन्छ, घरमा एकता ल्याउन चाहनुहुन्छ भने पैसाभन्दा पनि तपाईँको साथ चाहिँ ठुलो कुरा हो। तपाईँको उपस्थिति चाहिँ सबैभन्दा ठुलो कुरा हो। ए पैसाले भइहाल्छ नि भनेर सोच्नुभयो भने तपाईँको श्रीमतीले पनि भोलि तपाईँलाई छोडिदिन सक्छ। तपाईँको उपस्थिति चाहिँ खाँचो छ। तपाईँको श्रीमतीसँगै तपाईँ सुत्ने, सँगै उठ्ने तपाईँ श्रीमान हुनुहुन्छ। तपाईँको श्रीमतीलाई तपाईँको खाँचो छ, तपाईँको उपस्थितिको खाँचो छ। पैसा कमाउनु मात्र होइन, श्रीमतीलाई पनि, आफ्नो सन्तानलाई पनि, अनि श्रीमतीले पनि आफ्नो श्रीमानलाई पनि र आफ्नो सन्तानलाई पनि समय दिनुहोस्। टाढा बसेर सफलता देख्नुभन्दा सँगै बसेर आशिष पाउनु ठुलो कुरा होइन र। सो हामी हरेक पुरुष र स्त्रीहरूले बुझ्नुपर्ने कुरा, परिवारलाई पैसा मात्र होइन, तपाईँको साथको पनि खाँचो पर्छ। आमेन।